नमस्कार दर्शकवृन्द, कार्यक्रम युवा आवाजमा स्वागत छ। म तेजकुमारी श्रेष्ठ। सामाजिक रूपान्तरणका हरेक पाटामा युवाको सक्रिय उपस्थिति देखिन थालेको छ। चित्रकला जस्तो मौन तर गहिरो प्रभाव पार्ने माध्यममा पनि आजका युवाहरूले आफ्नो सृजनशीलता, पहिचान र दृष्टिकोण प्रस्तुत गरिरहेका छन्। आजको यस विशेष अङ्कमा हामी कुरा गर्दैछौँ चित्रकला, प्रायोगिक कला र आधुनिक कला प्रवर्धनमा युवाको भूमिका। दर्शकवृन्द, आज हामी युवाद्वारा सिर्जित चित्रहरू र प्रायोगिक कलाका कामहरू हेर्नेछौँ। तिनको सोच, सङ्घर्ष र सृजनात्मक अभिव्यक्तिलाई बुझ्नेछौँ। साथै चित्रकला तथा प्रायोगिक कलाका शिक्षकहरू र कला समीक्षकसँग आधुनिक कला, प्रविधि र परम्पराबीचको सन्तुलनबारे कुराकानी गर्नेछौँ। चित्रकला र प्रायोगिक कला सधैँ समय, समाज र संस्कृतिसँग चल्ने अभिव्यक्ति हुन्। परम्परागत पिठो चित्रदेखि लिएर आजको डिजिटल आर्टसम्म कलाले समयसँगै रूपान्तरण लिएको छ। आजका युवाहरू यी सबै प्रविधि र शैलीमा आफूलाई अभिव्यक्त गरिरहेका छन्। कहिले परम्परालाई आधुनिक दृष्टिकोणले व्याख्या गर्दै, कहिले समाजसँग प्रत्यक्ष संवाद गर्दै। जहाँ रङ, रेखा, आकृति र विचार मिसिन्छ, त्यहाँ सृजनशीलता बोल्छ। दर्शकवृन्द, अबको पालोमा हामीले युवा विद्यार्थीसँग गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। उनीहरूले चित्रकला र प्रायोगिक कलाबारे आफ्नो धारणा र अनुभव साझा गरेका छन्।
सानैदेखि गर्दै आएको होइन, अनि मैले चाहिँ कहिले पनि यो चित्रकला छोड्न चाहिनँ, किनभने यो हामी आर्टिस्टहरूको मुटुसँग नै जोडिसकेको हुन्छ। यो खास गरी यो चित्रकला चाहिँ हाम्रो थेरेपी जस्तो काम गर्छ हामीलाई होइन, रमाइलो लाग्छ। जे सोचेको हुन्छौँ हामीले त्यही उतार्न सक्छौँ एउटा कागज र कलरको सहायतामा, एउटा ब्रसले, पेनले होइन। अनि यो चाहिँ धेरै नै राम्रो लाग्छ हामीलाई। सोसियल मिडियामा चाहिँ एकजना हाम्रो दिदी हुनुहुन्छ साइलीको साइली भन्ने, उहाँबाट मैले इन्सपायर भएर चाहिँ गर्न थालेको फेरिदेखि। अनि त्यहीँबाट मैले थाहा पाएको फाइन आर्ट्स हुन्छ भनेर, ललित कला हुन्छ भनेर। अनि चाहिँ म यहाँ पञ्चायत आएर सबै गर्न थालेको अनि इन्जोय गर्छु म कामलाई चाहिँ। म चित्रकलामा त नभनौँ, म चाहिँ व्यवहारिक कलामा लिन्छु, एप्लाइड आर्ट्समा लिन्छु। एप्लाइड आर्टबाट चाहिँ ग्राफिक डिजाइनमा लिन्छु होइन। ग्राफिक डिजाइनबाट इन हाउस पनि गर्न सक्छु म। त्यसपछि एउटा राम्रो ग्राफिक डिजाइनर पनि बन्न चाहन्छु, किनभने म स्टुडेन्ट भएर नै मैले 12 क्लासदेखि नै आफै काम पनि गर्दैछु, स्कुलमा पनि राम्रो मार्क्स लिएर सबै गरिरहेको छु। अनि फाइन आर्ट्सले चाहिँ केही पनि डिस्टर्ब गर्दैन हामीले 12मा काम गर्दाखेरि नै। काम पनि हाम्रो त्यस्तो खासै केही गाह्रो हुँदैन, सोसियल मिडियाको कामहरू हुन्छ, डिजाइनको कामहरू हुन्छ, जुन हामीले स्कुलमै गरेकै हुन्छौँ। सो म चाहिँ फ्युचरमा यही एप्लाइड आर्ट नै गर्छु, व्यवहारिक कला नै गर्छु। हाम्रो फाइन आर्ट्सले चाहिँ स्वदेशमा पनि गर्न सकिन्छ, विदेशमा पनि गर्न सकिन्छ। अब हामीले नेपालमा होइन रेड र येलो मिक्स गऱ्यो भने ओरेन्ज नै आउँछ, विदेशमा पनि रेड र येलो मिक्स गऱ्यो भने ओरेन्ज नै आउँछ होइन। हामीले यहाँ जे पढेको हुन्छ विदेशमा पनि त्यही हुन्छ नि त। अनि सो हामीले यहीँ बसेर एउटा ल्यापटपको सहायतामा विदेशको काम पनि यहीँ बसेर गर्न सक्छौँ, जस्तो मैले गरिरहेको छु सेम त्यस्तै हुन्छ। सो म चाहिँ नेपालमै बसेर सबै चिज गर्न चाहन्छु। समस्या भनेको अब हाम्रो आर्ट सप्लाइजहरू छिट्टै भेटिँदैन, भेट्यो भने पनि धेरै महँगो हुन्छ। अनि त्यसपछि भनेको नेपालमा चाहिँ कहीँ पनि छैन फाइन आर्ट्स। फाइन आर्ट्स भनेको काठमाडौँमा, त्यसपछि पथरीमा भयो, त्यसपछि धुलाबारीमा भयो। अनि त्यसपछि हामीलाई चाहिँ एउटा मेन चाहिँ के फाइदा भयो भन्दाखेरि हाम्रो चाहिँ यो फाइन आर्ट्स चाहिँ ठ्याक्कै हुन्छ नि पथरीमा भएर हामी चाहिँ यहाँ गाउँघरमा त्यही राम्रो भयो। अनि यो चाहिँ एडभान्टेज भयो हामीलाई, त्यो टाढो जानु परेन, काठमाडौँ जानु परेन भनेर चाहिँ।
मेरो विचारमा त यो चित्रकला भनेको चाहिँ जस्तै अब हाम्रो इमोसन हुन्छ नि त, इमोसन भावनात्मक एउटा उयो हो, के भन्छ त्यसलाई, हाम्रो इमोसनहरूलाई चाहिँ जस व्यक्त गर्नु यो चित्रमा उतार्दा। मलाई चाहिँ अहिले सबैभन्दा बढी चाहिँ यो स्केच, पेन्सिल स्केचहरू गर्न रुचाउँछु, मन लाग्छ। अनि थोरै थोरै चाहिँ अब अरूमा पनि छँदैछ पेन्टिङहरू, water colour painting, acrylic painting, अनि अरू त्यस्तोहरू पेन्टिङ, अब एक्सट्र्याक्ट आर्ट भन्छ, अनि त्यस्तो गर्न रुचाउँछु। अहिलेको विचारमा चाहिँ, अहिलेको उयसमा चाहिँ अब भविष्यमा पनि म यो चाहिँ देखेको छु, जे होस् राम्रै हुन्छ यो आर्ट गरेपछि। अब गर्नु चाहिँ पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, धेरै गर्नु पऱ्यो मिहिनेत चाहिँ। अनि भविष्यमा अब मेरो विचारमा चाहिँ म पनि अब पछि गएर खत्रै आर्टिस्ट अब हुन्छ नि त, ठुलै बन्छु जस्तो लाग्छ। मतलब मिहिनेत चाहिँ गरेँ भने मिहिनेत चाहिँ गर्नु पऱ्यो। अनि जस भविष्यमा त्यही आर्टै गर्ने सोच छ मेरो पनि। अब यो गर्न चाहिँ मैले अब जस्तै मेरो एउटा यस्तो सानो, म 8 क्लासमा पढ्दा सरकारी स्कुल पढ्थेँ सुरुमा त, अनि त्यहाँबाट जाँदा स्कुल जाँदाखेरि एउटा अङ्कलले, माथिको अङ्कलले पेन्टिङ गर्दै बस्नुहुन्थ्यो क्या, पेन्टिङ गर्दै बस्नुहुन्थ्यो। म चाहिँ बनाउन आउँदैन थियो, जस मन पर्थ्यो अनि हेर्थेँ जान्थेँ। अनि त्यस्तै हेर्दै जाने आउने क्रममा एक दिन कुरा भयो, मतलब म पनि गर्छु भने। अनि हल्का फुल्का उहाँले सिकाउँदै जानुभयो गणेश लामा सरले, त्यहीँबाट उहाँबाट प्रेरणा दिनुभयो, शिव थाङ्सा सरले दिनुभयो। त्यति बेला चाहिँ बिस्तारै गर्दै अनि पत्र पत्रिकामा, त्यति बेला त फोनहरूको उयो थिएन, त्यसपछि अनि अब पत्र पत्रिकामा त्यो कार्टुनहरूको आर्टहरू आइरहन्थ्यो नि त। अनि त्यही चाहिँ आर्टहरू चाहिँ मैले स्केच बुकमा त्यो ड्रइङ कपीमा 5-10 रुपियाँको ड्रइङ कपीमा गर्थेँ। अनि गर्दै गर्दा गर्दै गर्दादेखि राम्रो हुँदै गयो। अनि उहाँबाट चाहिँ प्रेरणा पाएँ गणेश लामा सर, शिव। मैले आफ्नो कला प्रदर्शनी चाहिँ अब इन्टरनेसनल चाहिँ मैले एउटा गरेको छु भर्खर, अस्ति भर्खर त्यो रङ्ग उत्सव काठमाडौँमा भएको थियो, त्यहाँनिर गरेँ। अनि त्यसपछि यता लोकल आर्ट एक्जिबिसनहरू भइरहन्छ यहाँ दमकमा। यहाँ अस्ति भर्खर परदेश ललित कला प्रदर्शनी भयो, त्यहाँ फर्स्ट टाइम उता इटरीमा थियो पहिलेको साल त्यहाँ गरेँ। अनि अहिलेको साल चाहिँ बेलबारीमा हामीले गऱ्यौँ त्यहाँनिर। अनि अरू लोकल ठाउँमा 5-6 ठाउँमा गरिसकेको छु। सम्वर्धन त यो चाहिँ कस्तो रहेछ भने अब गर्दै गरेपछि चाहिँ हुने रहेछ। अब सुरुमा चाहिँ अब कतिपय मान्छेहरूले यो आर्ट भनेको के हो, यो चित्र भनेको के हो बुझ्नुहुन्न। जस्तै पढे लेखेको मान्छे पनि कोही हुनुहुन्छ, यो गरेर के गर्ने होइन हुन्छ नि त, यो गरेर के गर्ने, पछि गएर के हुन्छ यसको फ्युचर, केही मतलब सोचिँदैन। अब त्यति बेला पनि फ्युचरमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर देखाउन पनि सकिँदैन नि त। अब त्यो बिगिनर लेभलमा हुँदा त भर्खर सुरुवात गर्दा, अनि त्यही भएर अब यो चाहिँ गर्दै गएपछि हुने रहेछ। अब मलाई पनि सुरुमा चाहिँ अब यो नगर त्यो नगर भनेर म पनि इन्जिनियरिङ पढेँ। अनि इन्जिनियर पढ्दै गर्दाखेरि चाहिँ अब यो आर्टमै मैले देखेँ, अब इन्जिनियरिङमा अब डेली त्यो खटेर काम गर्नुभन्दा अब घरमै आनन्दले बसेर पनि कमाउन मिल्यो यसमा चाहिँ अब। अनि त्यही भएर अनि मैले सोचेँ अब आर्टमा पनि गर्न सकौँ भने चाहिँ हुने रहेछ भनेर अनि जेस गर्दैछु। अनि परिवारबाट चाहिँ त्यही हो, सुरु सुरुमा आउँदैन, बिस्तारै गर्न थालेपछि चाहिँ आउँदो रहेछ भन्ने कुरा बुझेँ। अहिले चाहिँ नेपालमा त त्यस्तो साह्रो मोडर्न आर्ट अहिले छैन होइन, भर्खर भर्खर सुरुवात हुँदैछ। अनि भर्खर मैले अस्तिको पालि पनि यो एक्जिबिसनमा मोडर्न आर्ट बनाएँ, आफ्नै अब मतलब आफ्नै इमोसनहरूलाई पोखेर होइन बनाएँ। तर त्यस्तोमा चाहिँ अब त्यो एक्जिबिसनमा अब छुट्टै एक्जिबिसनमा त चल्यो, जे होस् नयाँ खालको बुझाइ अरूले बुझ्छन् नयाँ तरिकाको। अब सर्वसाधारण अरू मान्छेहरूको चाहिँ अब यतै अब नेपालकै सांस्कृतिक विविधता त्यस्तैहरू हुन्छ। अनि जस्तै अब मोडर्न आर्ट चाहिँ अब फरक किसिमको भर्खर अब त्यो अर्कै शैलीमा हुन्छ नि त, त्यही भएर चाहिँ अनि अब मान्छेले पनि बुझ्न खोज्छ अनि हामीले बुझाउन सकौँ। अनि त्यही हो, नेपालमा चाहिँ मोडर्न आर्ट चाहिँ एकदम उयो नै छ, कमै छ अहिले, त्यसलाई बिस्तारै बिस्तारै अघि बढ्दैछ त्यो मोडर्न आर्ट पनि। मलाई चाहिँ यो सोसल मिडिया चाहिँ एकदम राम्रो लाग्छ। यो एक्जिबिसनहरू भन्दा पनि, एक्जिबिसन भन्दा पनि बढी मान्छेले रुचाइदिनुहुन्छ सोसल मिडियामा। अब जस्तै भयो टिकटक, फेसबुक, इन्स्टा, युट्युब, थुप्रै छन् सोसल मिडियाहरू। अनि म चाहिँ अब एक्जिबिसनमा भन्दा पनि अब एक्जिबिसनमा त अहिले नेपालमा के छ भने अब हामीले एउटा पेन्टिङ लगेर गयौँ एक्जिबिसनमा, अनि त्यसपछि त्यो मान्छे हेर्ने मात्र हुन्छ, हेर्छ वास्ता गर्दैन, अब मतलब रमाइलोको लागि मात्र आइरहेको हुन्छ मान्छेहरू चाहिँ प्रायः। अब हेरौँ न घुमौँ न कस्तो रहेछ भन्ने हुन्छ। अनि उनीहरू बुझ्न चाहँदैन, कोही मात्र अब 100 जना आएको छ भने चाहिँ एक दुईजना मात्र हो बुझ्न खोज्ने, नभए चाहिँ अरू त्यही रमाइलोको लागि आउने हेर्ने काम हुन्छ। बरु सोसल मिडियामा चाहिँ अब हामीले भिडियोहरू एउटा बनाएर हाल्छौँ, अनि त्यो त अब जसले पनि हेऱ्यो अनि मजाले हेर्छ, अनि जेमा पनि देख्यो। अब नेपालमा मात्र नहेर बाहिरको देशको मान्छेहरूले पनि हेऱ्यो सोसल मिडियामा त, यो गाउँठाउँको मान्छेले मात्र होइन विदेशतिर पनि गयो त्यो भिडियो। अनि त्यसैले मैले चाहिँ यो एक्जिबिसन भन्दा पनि बरु यो सोसल मिडिया प्लेटफर्मै राम्रो लाग्छ यो आफ्नो कला देखाउनको लागि चाहिँ। सुरुमा चाहिँ अब प्यासनै भनौँ न, आफ्नो प्यासन, अब म यो आर्ट गरेर यस्तो गर्छु उस्तो गर्छु भन्ने अब आफ्नो खुसीको लागि मात्र गरिन्छ। अनि त्यसपछि अब बिस्तारै गर्दै गएपछि यही क्षेत्रमा अघि बढ्दै गएपछि चाहिँ राम्रो हुँदै गएपछि अनि पेसामा पनि बदल्न सकिन्छ यसलाई भनौँ न। यसमा चाहिँ अब मैले लागिरहँदा यसको त्यो समस्याहरू चाहिँ अब सुरुमा त अब त्यही हो, कसैले बुझ्नुहुन्न। सुरुमा चाहिँ अब यो आर्ट भनेको के हो त होइन, सबलाई थाहा हुँदैन, अनि आफ्नै घर परिवारको मान्छेलाई थाहा हुँदैन यो आर्ट गरेर के गर्ने कसो गर्ने। अनि जे होस् हामीलाई मात्र थाहा हुन्छ अब यो आर्ट गरेपछि यस्तो हुन्छ है। अनि सुरुमा त हामीलाई पनि खासै धेरै त थाहा हुँदैन।
हल्का फुल्का मात्र यसो गर्दै जाऊँ, आफ्नो खुसीको लागि गरिन्छ नि, बिस्तारै गर्दै गएपछि राम्रो देखिन्छ।
मलाई सानैदेखि क्रिएटिभ कुराहरू मन पर्थ्यो, त्यस कारणले मैले यहाँ यो क्रिएटिभिटीको फ्याकल्टी भएको कारणले मैले यही रोजेको हो। सजिलै भएको छ किनकि अब यहीँ आफ्नै घर छेउमै एउटा आफ्नै आफूले रोजेको फ्याकल्टीकै स्कुल हुँदाखेरि एकदम सजिलो भएको छ। अनि त्यसपछि मेरो घर परिवारले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको छ। अरूहरूको घर परिवारले उनीहरूलाई धेरै सपोर्ट गर्नु हुँदैन, उनीहरूलाई यो शिक्षा यो विषय पढ्नु हुँदैन, यसले राम्रो गर्दैन भन्नुहुन्छ। तर मेरो परिवारले मलाई जुन पनि शिक्षा लिँदाखेरि एकदम सपोर्ट गर्नुहुन्छ। म अहिलेसम्म चाहिँ मलाई एनिमेसनहरू नै गर्नु मन छ, तर अब हेर्दै जाँदाखेरि डिजिटल हुँदी पनि एकदमै राम्रो आजकल उयो काम हुने भएकोले मलाई यसमै डिजिटल हुँदी नै अघि बढ्छु भन्ने छ।
हामीले एप्लाइड आर्ट्स चाहिँ मलाई एनिमेसनले गर्दा पनि हुन्छ। अब पहिलादेखि नै ड्रइङतिर रुचि थियो सानो हुँदाखेरि। अहिले चाहिँ अलिक ठुलो भएपछि एनिमेसनतिर अब एनिमेसनहरू धेरै आउनु थाल्यो। एनिमेसनतिर हेरेपछि एनिमेसनतिर मेरो धेरै रुचि आएर मैले एप्लाइड आर्ट चुज गरेको। सुरुमा चाहिँ मलाई थाहा थिएन यहाँ फाइन आर्ट्स छ भनेर, तर पछि अलिक पछि यहाँनिर पञ्चायतकै साथीहरूले यसो कुरा बुझ्दाखेरि, यसो सोद्धाखेरि उनीहरूले पनि भनेको थियो, त्यही भएर थाहा पाएको यहाँनिर नै फाइन आर्ट्स छ भनेर। इन्सपायर चाहिँ म आफै भएको भन्दा नि हुन्छ, एनिमेसनले गर्दा पनि हो। पहिला सानैदेखि पनि मलाई ड्रइङमा धेरै रुचि थियो। फ्युचर त अब बिस्तारै पढ्दै गएपछि आफै थाहा हुन्छ। अब अहिले चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। यहाँनिर खासै कठिनाइहरू त केही पनि छैन, तर अलिक सामानहरू, ड्रइङहरूको सामानहरू या फिर केहीहरू सामान किन्नु पऱ्यो भने चाहिँ अलिक महँगाइ हुन्छ। अरू त खासै त्यति साह्रो केही कठिनाइ पनि हुँदैन। पहिला सानोमा चाहिँ कम्पिटिसनतिर म गइरहेको थिएँ, सेकेन्ड पनि भएको छु एकचोटि, सेकेन्ड थर्डहरू भएको छु। एकचोटि यहीँ लर्ड बुद्धले पनि गर्नुभएको थियो, त्यति बेला पनि मैले कम्पिटिसनमा गएको थिएँ र सेकेन्ड भएको थिएँ।
कला भनेको सृजनशीलताको आत्मा हो। आजको पुस्ता चित्रकला, प्रयोगात्मक कला र आधुनिक कलाबाट आफ्नो प्रतिभा देखाउँदैछन्, तर प्रवर्धनका चुनौती पनि उत्तिकै छन्। यस विषयमा चित्रकला शिक्षक, प्रायोगिक कला शिक्षक र कला समीक्षकसँग कुराकानी अबको पालोमा।
एप्लाइड आर्ट भनेको समग्रमा भन्दाखेरि चाहिँ अहिलेसम्मको जति पनि कमर्सियल आर्टहरू छन्, जस्तै फेसन डिजाइन भयो, इन्टेरियर डिजाइन भयो, आर्किटेक्ट भयो र प्रडक्ट डिजाइनहरू भयो, ग्राफिक डिजाइन भयो, ज्वेलरीदेखि लिएर अब लाइफ एन्ड एक्सेसरिज छ। यो सब डिजाइनहरूको जुन बेसिक फन्डामेन्टल कुराहरू, थ्योरिटिकल कुराहरूलाई चाहिँ समावेश गरेर चाहिँ एउटा कोर्स बनाइएको छ, जसलाई चाहिँ हामी एप्लाइड आर्ट भनेर चाहिँ चिन्छौँ। यसलाई चाहिँ नेपालीमा हामी चाहिँ एक्ज्याक्टली भन्दाखेरि चाहिँ व्यावसायिक शिक्षासँग जोड्न सक्छौँ। एप्लाइड आर्ट सिकिराख्दाखेरि चाहिँ कठिनाइ त त्यस्तो खासै केही पनि हुँदैन। अब खासमा अब टोटल हेर्दाखेरि चाहिँ आर्ट जुन कला शिक्षा छ त्यो अब्जर्भेसन र हाम्रो वरिपरि भएको कुराहरूले गर्दाखेरि चाहिँ इन्फ्लुएन्सिङ जुन हुन्छ नि, एउटा इन्फ्लुएन्स भएको कति छ भन्ने कुरामा हुन्छ। अब कसैले केही कुरा देखेकै छैन, उसले त्यो कुरालाई युज गरेको कोही मान्छेलाई देखेको छैन भने त्यो कुराहरूलाई चाहिँ एप्लाई गर्न उनीहरूको माइन्डमा आउँदैन। एक किसिमको एउटा क्रिएटिभिटीमा चाहिँ थोरै कमी आउन सक्छ। र अझ पनि इक्विपमेन्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ अडियो भिजुअल भयो, तपाईँको भिजुअल गरेर चाहिँ देखाउने जस्तै ग्राफिक डिजाइनहरू भयो, फोटोग्राफीहरू भयो, डिजिटलाइज जति पनि कुराहरू छन् त्यो कुराहरू समावेश गर्न पायो भने अझ सजिलो हुन्छ। त्यो चिजहरू जुन हुन्छ नि मेटेरियलहरूको कमीले गर्दाखेरि थोर बहुत कठिनाइ चाहिँ छ। सबै कुरा म्यानुअली नै जान्नुपर्ने हो खासमा सुरुमा चाहिँ, त्यति खासै कठिन त छैन। एआईले चाहिँ डिजाइनमा चाहिँ कुनै पनि स्टुडेन्टहरूलाई चाहिँ त्यस्तो डिस्टर्बेन्स या उनीहरूको क्रिएटिभिटी मर्ने खालको त्यस्तो खालको खासै केही ऊ भएन, अहिलेसम्म असर देखिएको छैन। अनि क्रिएटिभिटी भनेको ओरिजिनल आउने भनेको त अब एउटा ह्युमन बिङबाट आउने हो। त्यो एआईलाई हामीले चाहिँ अलिकति छुट्टै रूपले हेर्छौँ। एआईमा लोड भएको कुरा, अपलोड भएको कुराहरू, डाटाहरू भनेको ह्युमनबाट नै जाने हो। फर्स्टमा चाहिँ क्रिएसन भनेको त ह्युमन बिङ्सबाट नै क्रिएट भएर चाहिँ अपलोड हुने हो। एआईले चाहिँ खासै त्यस्तो असर पारेको म देख्दिनँ क्रिएटिभिटी क्रिएटिभ फिल्डमा चाहिँ। र त्यस्तै अब यो एप्लाइड आर्टमा पनि एआईले चाहिँ एउटा रेफरेन्सको काम चाहिँ गरेको छ, सजिलो चाहिँ पारेको छ, तर कमर्सियल फिल्डमा चाहिँ त्यति खासै असर गरेको छैन। अहिले अब नेपालको सन्दर्भमा चाहिँ अपर्च्युनिटीहरू कम छन्, तर अपर्च्युनिटी भन्ने कुरालाई चाहिँ कसरी लिने त्यसमा चाहिँ अब डिपेन्ड गर्छ। जस्तै अब सबै आउटर कन्ट्रीहरू, बाहिरको कन्ट्रीहरूले चाहिँ मेन पावर सस्तो छ भनेर चाहिँ नेपाललाई फोकस गर्छ भने चाहिँ अब हामी पनि सिप सिकेर चाहिँ एउटा चाहिँ क्वालिफाइड भएर चाहिँ बस्नुपर्ने हुन्छ अवस्था। हामी क्वालिफाइड छौँ भने चाहिँ विदेशै जानु पर्यो भने चाहिँ नेपालको सन्दर्भमा भने एप्लाइड आर्ट एउटा चाहिँ एकदम इम्पोर्टेन्ट, एउटा महत्त्वपूर्ण शिक्षा हो, सिपमूलक शिक्षा हो भन्ने खालको। अझ अब यसलाई सिपमूलक टेक्निकल सब्जेक्ट हो भनेर चाहिँ अझ यसमा चाहिँ लगानी गर्नुपर्ने, अझ यसलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ इक्विपमेन्ट्सहरू, जस्तै अहिले जुन एउटा एज छ, डिजिटल एज छ, इन्टरनेटको एज छ, त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ केही इक्विपमेन्ट्सहरू अडियो भिजुअलको लागि क्यामेराहरू भयो र स्टुडियो एक किसिमको सेटअप भयो भने चाहिँ हामी यसलाई तल्लो लेभल 11-12लाई नै हामी थोर बहुत अहिलेको जुन हुन्छ नि लेटेस्ट टेक्नोलोजीसँग चाहिँ थोरै परिचय गराउन सक्थ्यौँ र त्यसले चाहिँ छिटो उनीहरूको करियर बनाउनमा या सेल्फ इम्प्लोइ बन्नको लागि चाहिँ हेल्प हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। आउने चुनौतीहरू भनेको अहिले सबभन्दा फर्स्ट चुनौती भनेको चाहिँ हाम्रो गार्जनबाट नै हो, किनभने यो सब्जेक्ट पढ्छु भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ त्यो विद्यार्थीले चाहिँ आफ्नै घरबाट नै एक किसिमको एउटा त्यो घरको प्यारेन्ट्सहरूलाई नै बुझाउनु पर्ने चाहिँ गाह्रो हुन्छ, त्यो एउटा ठुलो चुनौती हो। बाँकी अब मार्केटमा आफैले पनि पढ्दै जाँदाखेरि पनि नेपालको सन्दर्भमा नेपालको मार्केटमा चाहिँ एप्लाइड आर्टको कुनै स्कोप छैन भन्ने खालको पनि एक किसिमको एउटा मनमा आउँछ, अलिकति कन्फिडेन्स कम आउँछ। तर यसको भविष्य राम्रो छ भनेर चाहिँ हामी लागि पऱ्यौँ भने चाहिँ खासै त्यस्तो खास कुनै चुनौती मलाई लाग्दैन। मेन छ अब हामी अलिकति जेनेरेसन वाइज चाहिँ ग्याप भएकोले गर्दाखेरि चाहिँ पहिलो जेनेरेसन पुरानो जेनेरेसनहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गराउनलाई बुझाएर चाहिँ यो फिल्डमा आउने जुन हुन्छ नि प्रक्रियामा चाहिँ थोरै अप्ठ्यारो चाहिँ छ। बाँकी त अब गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू अप्ठ्यारो सजिलोहरू आउँदै जान्छ, त्यसलाई पार गर्न सकिन्छ।
अहिलेको हाल चाहिँ रुचाइरहेको छ। अहिले बेसिकली अहिले डिजिटल मिडियमहरूलाई पनि बेसी अहिले एक्सप्लोर गरिरहेको हुनुहुन्छ उहाँहरूले एज अ कन्टेम्पोरेरी बेसमा काम गर्दा। तर एज एन अहिले सिकाइको हिसाबले चाहिँ विद्यार्थीहरूलाई अहिले पेन्सिलदेखि नै होइन, एज अ पेन्सिल एउटा एज अ माध्यमको रूपमा चाहिँ यसरी अहिले पेन्सिलबाट अनि बेसिक फाउन्डेसन बिस्तारै पेन्सिलबाट चारकोल, चारकोलबाट बिस्तारै पोस्टर कलर, वाटर कलर अनि बिस्तारै अपग्रेड गर्दै लैजाँदा चाहिँ एक्रोलिक ओइल, अहिले यो ट्रेडिसनल पेन्टिङको मिडियमहरू चाहिँ अहिले त्यसरी नै अहिले बेसी भइरहेको छ। तर बेसी अहिले रुचाइरहेको चाहिँ अहिले कन्टेम्पोरेरी हो। कन्टेम्पोरेरी अब डिजिटल जुन मिडियमबाट गर्दा पनि हुन्छ कन्टेम्पोरेरी। सुरुमा हाम्रो यो कम्युनिटीको स्टुडेन्टको प्यारेन्ट्सहरूको बुझाइ चाहिँ अलिकति यो चित्रकला सम्बन्धी चाहिँ अलिकता उहाँले जुन सर्फेसियल लेभलमा देख्नु भएको छ त्यो छ एउटा। अनि स्टुडेन्टहरूले अर्को एउटा गाह्रो भनेको चाहिँ अब स्टुडेन्टलाई अब यो एज एन एउटा यो गाउँठाउँ अब यो एउटा सानो बजारमा पनि विद्यार्थी यो विषयमा रुचि भएको विद्यार्थीहरू चाहिँ अलि आर्थिक अवस्थाबाट अलिक कमजोर भएका स्टुडेन्टहरू चाहिँ योप्रति चाहिँ अलि आकर्षक भइरहेको हुँदा चाहिँ विद्यार्थीहरूलाई यो मटेरियलहरू अलिकति किन्नको लागि होइन, अनि त्यसमै अलिकति बढी चाहिँ मैले प्रब्लमहरू चाहिँ देखिरहेको छु। एआईले मलाई चाहिँ एउटा यो राम्रो एउटा पोजिटिभ एस्पेक्टबाट हेर्छु म चाहिँ यसलाई, किनभने अहिले कुनै पनि हामीले यो चित्रकला यो विषयलाई चाहिँ हामीले एक्सप्लोर गर्दै जाँदा अथवा डिफ्रेन्ट कम्पोजिसनबाट डिफ्रेन्ट भ्यूबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेर हाम्रो चाहिँ दिमागमा मात्रै एउटा इमेजिनेसन हुन्छ भने एआईले चाहिँ हामीले त्यो एउटा प्रम्प्ट मात्रै हालेर गर्दाखेरि चाहिँ यो भिजुअल चाहिँ यस्तो देखाइदिन्छ है भनेर एउटा आर्टिस्टलाई चाहिँ एउटा reference as an reference as an त्यसलाई चाहिँ आफ्नो क्रिएटिभ प्रोसेसको चाहिँ एज अ मुड बोर्डको रूपमा चाहिँ काम गर्छ जस्तो लाग्छ। अनि बाँकी एआईलाई मान्छेको यो जस्तो क्रिएटिभ त एआई हुँदैन जस्तो लाग्छ मलाई होइन। अब त्यही हो, क्रिएटिभलाई चाहिँ एआईले अलिकता के भन्छ अरे अलिक कम्पेयर गर्न अलिक सक्दैन जस्तो लाग्छ मलाई। चित्रकला भनेर चाहिँ यो कुनै एउटा यो चाहिँ चित्रकला भन्ने विषय पढिसकेपछि एउटा सेल्फ इम्प्लोइ हुने एउटा यो विधा हो। जस्तै अरू अरू विधाहरूमा चाहिँ एउटा अफिसमै बसेर अफिसको अन्डरमा बसेर काम गर्न सकिन्छ भने यो चाहिँ एज एन घरमै बसेर डिफ्रेन्ट खालको फ्रिलान्स कामहरू गर्न सकिन्छ हैन। जस्तै अहिले सोसियल मिडियालाई राम्रो तरिकाले युज गर्न सकियो भने चाहिँ नेपालमै मात्रै होइन, देश विदेशको कामहरूबाट पनि आफ्नो लिङ्क अनुसार आफ्नो कति चिनजान छ त्यो मान्छेको लिङ्क अनुसार चाहिँ बाहिरबाट पनि कामहरू गर्न सकिन्छ। बिस्तारै आफ्नो स्किल अनुसार आफ्नो स्किल चाहिँ कुन स्टाइलमा जाँदैछ त्यो होइन, डिफ्रेन्ट स्टाइल अनुसार चाहिँ बिस्तारै मान्छेको चाहिँ डिफ्रेन्ट एक्सप्लोर। जस्तै इक्जाम्पलको लागि मैले ब्याचलर गर्दा गर्दै नै पढ्दा पढ्दै क्याफेहरूमा गएर क्याफेको कस्टमरहरूको जस्तै बर्थडे सेलिब्रेसन भएको छ भने बर्थडे गर्लको अथवा बर्थडे बोय अब जो उहाँको बर्थडे जन्मदिन परेको छ उहाँहरूको चाहिँ स्पेसल पोर्ट्रेटहरू बनाउने होइन, त्यसरी पनि मैले एज एन काम गरिरहेको थिएँ। त्यस्तै नभएर अहिले कमिसन कामहरू गर्ने होइन, फ्रिलान्समा अब धेरै खालको कामहरू आउँछ। जस्तै अब कमिसन यो एज अ जबलाई मात्रै भन्ने, खासमा चाहिँ हामीले एज अ ललित कला भनेर चाहिँ चित्रकला भनेर आफ्नो सेल्फ एक्सप्रेसनलाई चाहिँ बढी हामीले प्राथमिकता दिनुपर्दछ होइन। त्यो भयो भने अहिले एक टाइममा गएर कुनै टाइममा गएर आफूलाई त्यो पेन्टिङ नबिक्ला, तर एउटा टाइम पोइन्टमा गएपछि त्यो व्यक्तिको राम्रो काम निरन्तर गर्दै गएपछि त्यो पेन्टिङले एउटै पेन्टिङले उसको लाइफ टाइमभरि लागि पुस्तौँलाई पुग्ने चाहिँ त्यसबाट पेन्टिङको चाहिँ प्राइसमा पछि सेल हुनसक्छ होइन। अहिले बढी पैसातिर लाग्नुभन्दा पनि आफ्नो सेल्फ त्यो चित्रकला अथवा आफ्नो कामप्रति चाहिँ डेभलप गर्दै गयो भने चाहिँ एउटा कुनै टाइममा गएर चाहिँ एउटा सात पुस्तौँलाई पुग्ने चाहिँ त्यसबाट चाहिँ पेन्टिङले चाहिँ त्यस्तो दिन सक्छ। उदाहरणको लागि हाम्रो नेपाली एउटा शिवहरि सरको पेन्टिङ चाहिँ 2023मा चाहिँ 9 करोडमा चाहिँ बिक्री भएको थियो। नेपाली उहाँ एज एन एकाडेमिकली चाहिँ आर्टिस्ट होइन, उहाँ एज एन टिचर, तर एज अ आफ्नो हबीले गर्दा चाहिँ पेन्टिङहरू बनाइराख्नु भएको थियो। उहाँ सरको पेन्टिङ चाहिँ अमेरिकाको एउटा अक्सनमा चाहिँ 9 करोडमा चाहिँ सेल भएको थियो, जसले गर्दा नेपाली एउटा कलाकारलाई चाहिँ हाम्रो नेपाली कला पनि यो यतिमा चाहिँ बिक्री हुँदो रहेछ, जसले गर्दा यो एउटा बाँच्ने आधार चाहिँ हुँदो रहेछ भनेर चाहिँ त्यसरी गर्न सकिन्छ। अरू त्यस्तै थुप्रै आर्टिस्टहरू हुनुहुन्छ नेपालकै, अब ट्रेडिसनल अब पेन्टर जस्तै थाङ्का पेन्टर हुनुहुन्छ समुद्र मानसिंह, उहाँको पेन्टिङहरू पनि एकदमै अस्ट्रेलियामा करोडौँमा बिक्री भएको छ एउटै पेन्टिङ होइन। त्यस्तै हाम्रो यता हाम्रो छिरिङ शेर्पा सर हुनुहुन्छ, उहाँको पेन्टिङहरू पनि अस्ति एक्जिबिसनमा हेर्न गएको, एउटै कामलाई नै उहाँको दुईवटा काम थियो, करोडौँ 1 करोडभन्दा बढीको चाहिँ प्राइस भएको त्यस्तो त्यो पेन्टिङ चाहिँ अमेरिकामा त्यस्तो सेल भएको थियो। यो यस्तो कुराहरू हेर्दा चाहिँ पेन्टिङबाट चाहिँ एउटा जिउने चाहिँ एउटा सकिने रहेछ है भन्ने एउटा चाहिँ हामीलाई चाहिँ हौसलाहरू चाहिँ प्रदान हुन्छ।
नेपाली युवाहरूमा खास गरी पछिल्लो समय कला के हो भन्ने बारे अलिकति विद्यालयबाटै विद्यालयमा चाहिँ हुँदाहुँदै पढ्दा पढ्दै चाहिँ सिक्ने अवसर पाइरहेको छ अहिलेको नानीहरूले। र पछिल्लो समय अब विश्वको कला जता गए पनि खास गरी अब नेपालको दृश्य चित्रहरू नेपालमा देखिएका कुराहरूलाई चाहिँ अहिलेको युवाहरूले चाहिँ बुझ्न थालेको छ र उनीहरूले कलाको बारेमा अलिकति काम गर्ने हौसला पनि युवाहरूमा आएको देखिन्छ। खास चाहिँ कलाको चाहिँ के छ भन्दाखेरि पश्चिमाहरू चाहिँ कलामा 16औँ शताब्दीमै किन विश्वव्यापी भए भन्ने कुरामा हामीले सोच्नुपर्ने हुन्छ। जस्तो उनीहरूले चाहिँ रैथाने कला एकदम नजिकबाट देखिने, जहिले तहिले युज हुने कुराहरू, सानो सानो कुराहरूलाई चाहिँ उनीहरूले कलामा उतारे। हामीले चाहिँ त्यो कुरा हामीले नेपालीहरूले चाहिँ, नेपाली कलाकारहरूले चाहिँ त्यो कुरा बुझ्नको लागि 20औँ शताब्दी लगभग, मानौँ अहिले 21औँ शताब्दी हो, अहिले 21औँ शताब्दीसम्म पनि अहिले पनि नेपाली कलाकारहरूले चाहिँ रैथाने कला, परम्परागत कला, ट्रेडिसनल कलाहरूलाई चाहिँ के अरे आधुनिकीकरण गर्नुपर्छ भन्ने कुरा अहिले भर्खर मात्रै बुझ्दैछन्। उनीहरूले चाहिँ उनीहरूको कलामा चाहिँ उनीहरूको आफ्नोपन, आफ्नो रैथाने ज्ञानलाई चाहिँ के अरे उतारेको कारणले उनीहरू चाहिँ 16औँ शताब्दीमै उनीहरू चाहिँ विश्वव्यापी भए, उनीहरूको कला चाहिँ, युरोपियन कला चाहिँ। अब नेपाली कला चाहिँ को हिसाबले हेर्ने हो भने चाहिँ अब मैले चाहिँ समीक्षा गर्दाखेरि के अरे मेन रैथाने कलालाई नै म चाहिँ मान्यता दिन्छु र त्यो रैथाने कला र परम्परागत कलालाई चाहिँ त्यसलाई चाहिँ फ्युजन गरेर यदि बनाउने हो भने चाहिँ त्यो चाहिँ एकदम मोडर्न आर्ट बन्छ र त्यसले चाहिँ विश्वव्यापी अथवा विश्वको अरूको दाँजोमा चाहिँ अरू आर्टिस्टहरूको दाँजोमा, विश्वको कलाकारहरूको दाँजोमा चाहिँ त्यो कला चाहिँ कम्पिटिसनमा जान्छ, कम्पिटिसनमा भिड्ने हुन्छ। त्यो चाहिँ अब एकदमै चुनौती भएर आएको छ। अब जस्तो तपाईँको डिजिटलमा चाहिँ अहिले चाहिँ तपाईँको उसले चाहिँ अब तुरुन्तै चाहिँ मेरो चाहिँ फोटो पठाउने बित्तिकै मेरो चाहिँ यो के अरे ड्रइङ गरिदेऊ अथवा मेरो चाहिँ यो के अरे तिमीले कलरिङ गरिदेऊ भन्दाखेरि उसले गरेर पठाइदिन्छ क्या। अनि तर जो हामीले हातले बनाएको र उसले बनाएको मिस्टेक हुन्छ। उसले चाहिँ के गर्छ भन्दाखेरि युरोपियन अनुहार हालिदिन्छ। त्यो कारण किन भन्दाखेरि सबै डाटा चाहिँ उसले युरोपको तानेको छ क्या। अनि त्यो भएको कारणले युरोपियन फेसमा, युरोपियन एनाटोमीमा उसले बनाउँछ हरेक कुरा। अब यो अर्को परम्परागत आर्टहरू पठा भनेर त्यो के अरे जेपिटी उसलाई च्याटलाई भन्नुपर्छ, उसले चाहिँ यो इन्डियाको कलेक्सन गरेको रहेछ। उसले चाहिँ धेरै इन्डियाको पठाउँछ अनि इन्डियाको टोनमा पठाउँछ। अनि त्यो भएको हिसाबले अब अहिले आर्टिस्टहरूलाई चाहिँ अब अलिकति चुनौती चाहिँ थपिएको छ। तर त्यो कुरामा अब त्यो त अब के अरे ग्राहकले के अरे दर्शकले चाहिँ अब चिन्ने कुरा हो नि त होइन, कुन चाहिँ हातले बनाएको चिज हो र कुन चाहिँ के अरे यो चाहिँ आर्टिफिसियल हो, के अरे नेटले बनायो भन्ने के अरे त्यो चाहिँ बुझ्न जरुरी छ।
हामीले विज्ञहरूको विचारबाट बुझ्न सक्यौँ कि चित्रकला र प्रायोगिक कला केवल सौन्दर्यको विषय मात्र होइन, यो विचार, भावना र पहिचानको प्रस्तुति हो। यद्यपि आधुनिक युगसँगै यसमा विविध माध्यम र सम्भावनाहरू खुलेका छन्। अनलाइन प्रदर्शनी, डिजिटल प्लेटफर्म र अन्तर्राष्ट्रिय कला मञ्चहरू। तर कलाकारको सिर्जनामा मूल्य निर्धारण गर्दा उनीहरूको भावनात्मक श्रम, लगाव र आत्मसम्मानलाई बुझ्नु आवश्यक हुन्छ। चित्रकला, प्रायोगिक कला र कला समीक्षा यी सबै दृष्टिकोणले युवाको सृजनशीलतालाई प्रवर्धन गर्दछन्। अवसर पाउने बाटो सजिलो छैन, तर प्रविधि, शिक्षा र समाजको सहयोगले हाम्रो कलालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ। दर्शकवृन्द, आजको युवा आवाजमा हामीले चित्रकला र प्रायोगिक कलामा युवा पुस्ताको सोच, सङ्घर्ष, सृजनशीलता र सम्भावनाको चर्चा गर्यौँ। हामी फेरि अर्को एपिसोडमा समसामयिक र युवासँग प्रत्यक्ष सरोकार राख्ने विषय लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।